नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेलबाट प्रमाणीकरण। अमेरिका, बेलायत लगायत 10 देशले गरे स्वागत। एभी न्युज खबरद्वारा नक्साल स्थित आम्रपाली ब्याङ्क्वेटमा तीज महोत्सवको आयोजना। महिलाका लागि आवश्यक सामग्री र नाचगान महोत्सवको आकर्षण। बाँकेको गनापुरमा यात्रु वाहक बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते।
दुईजना चाहिँ मैले डेट देखिरहेको छु, डेट भएको।
दुई तिहाईको घमण्ड नगर्न सरकारलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। भ्रष्टाचारमा 5 वर्षको हदम्याद अमान्य।
पनि यो हदम्याद लगाउने पक्षमा छैन, कारण हदम्याद लागू भएको।
काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको तयारी सुरु। आज मजिपा लाखेको मुकुट आसनमा विराजमान गराइयो।
देखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि।
र सरकारद्वारा महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। आगामी दिनमा कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न ओलीको आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं विधेयक प्रमाणीकरण सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयक प्रमाणित गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण गरेका हुन्। विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि बुधबार राष्ट्रपति समक्ष पेश गरिएको थियो। विधेयक प्रमाणीकरण भएसँगै अब दुवै आयोगमा पदाधिकारी नियुक्त गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन बाटो खुलेको छ। सरकारले विधेयक 25 फागुन 2079 मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख 3 राजनीतिक दल कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सहमति जुटाएका थिए। त्यस पश्चात समितिबाट सदनमा पुग्दै दुवै सदनले विधेयकलाई सर्वसम्मत पारित गरेको थियो। नेपालको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक दुवै सदनबाट पारित भएकोमा अमेरिकासहित 10 देशले स्वागत गरेका छन्। अमेरिका, बेलायत, Germany, France, Australia, Japan, Switzerland, Norway, Finland र युरोपियन युनियनले बिहिबार संयुक्त वक्तव्य जारी गर्दै विधेयक पारित भएकोमा स्वागत गरेका हुन्। संघीय संसदको दुवै सदनले पारित गरेको विधेयक बिहिबार राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। उनीहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नेपाल सरकारले चाल्ने अगाडिको मार्ग पहिल्याउँदै पीडितको हितका लागि मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपालको इतिहासको यस खण्डलाई सफल निष्कर्षमा पुर्याउन सबै सरोकारवालाहरू एकजुट भएर लाग्नुपर्ने बेला आएको पनि उनीहरूले उल्लेख गरेका छन्। एभी न्युज खबरको आयोजनामा काठमाडौँ भाटभटेनी स्थित आम्रपाली ब्याङ्क्वेटमा आजदेखि 3 दिने तीज महोत्सव सुरु भएको छ। नेपाली महिलाहरूको महान पर्व तीजको पूर्व सन्ध्यामा आयोजित महोत्सवको एक कार्यक्रमका बीच नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले शुभारम्भ गरेकी हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले महिलालाई सक्षम र बलियो बनाउने काममा महासंघ सधैँ सहयोग गर्न तत्पर रहेको बताइन्।
मैले महिलालाई इम्पावर कसरी गर्ने त्यसमा पनि मैले एउटा भूमिका खेलिरहेको छु। र अर्को चाहिँ हामीले इक्वलिटी कसरी ल्याउने, भनेर पनि त्यसमा पनि एफएनसिसिआईले बृहत रूपमा छलफल र हामीले ट्रेनिङ्सहरू दिइराखेको छौँ। र मलाई लाग्छ छिट्टै पनि हामी यो केयर इकोनोमीमा पनि हामीले बुझ्छौँ र सबैलाई बुझाउन सक्छौँ र महिला अझै सक्षम भएर अझै हामी अब एउटा नेपालको प्राइम मिनिस्टर बन्न बाँकी छ, त्यो पनि हामीले छिटै देख्न पाउँछौँ होला।
नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणा, नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारिणी सदस्य साथै सञ्चार उद्यमी शोभा गेवाली, कलाकार दीपा श्री निरौलाले तीज पर्वसँगै आयोजना गरिएको महोत्सवले महिला उद्यमीलाई प्रोत्साहन गर्ने विश्वास प्रकट गरेका छन्।
कतिपय महिलाहरू जो चाहिँ एकदमै जागरुक महिलाहरू, एकदम सिप भएका महिलाहरू देखेँ, तर त्यो सिपलाई उहाँहरूले चाहिँ अझ अपग्रेड गर्नुको लागि, अझ त्यसलाई बजार व्यवस्था गर्नको लागि चाहिँ अझ केही कमी कमजोरीहरू अवश्य नै छ।
उद्यमशीलता अगाडि बढ्दै गयो भने देश आफैमा सस्टेन हुन्छ हजुर। किन त्यो सानो कुरा यो हामी महिला उद्यमी भन्छौँ, धेरै जसो सानो तथा मझौला व्यवसायमा हुनुहुन्छ र सानो तथा मझौला व्यवसायले देशको इकोनोमीमा करिब मोर देन 60% नै उसले लिएको छ हजुर। त्यसैले यो इम्पावरमेन्ट, यो सेक्टरलाई अगाडि बढाउनु भनेको, दिदीबहिनीलाई अगाडि बढाउनु भनेको एउटा ठुलो कार्य हो।
महिलाले गर्नु नसकेको कुरा केही पनि हुँदैन रहेछ। आखिर हामी त पहिला पहिला अलिकति पेलिएका थियौँ, अहिले त हामी उजागर भएर हिँडिरहेका छौँ र साथ सपोर्ट पुरुष दाजुभाइहरू पनि पाइरहेका छौँ। यो अर्थमा पनि तीजलाई विशेष रूपमा म त तीजलाई चिजको रूपमा लिन्छु र यो एक महिनाको तीज हामी सेलिब्रेट गर्छौँ। कहिलेकाहीँ त नबितेको पनि फिल हुन्छ, त्यस्तो पनि फिल हुन्छ। तर सबै चाडबाड त हामीले मात्रै ओगट्नु त भएन, फेरि दसैँ आउनेछ, दसैँमा फेरि छक्का पन्जा 5 आउनेछ।
कार्यक्रममा एभिन्युज खबरका कार्यकारी उपाध्यक्ष समृद्धि राज कर्णिकारले महिलाहरूको सशक्तिकरण उत्सवका रूपमा तीज मनाउने प्रयासलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने बताए।
We believe women empowerment through our own culture, heritage, festivals and traditions to create a product and brand in our own to compete with the multinational products. In this event, we focus women entrepreneurs in expansion of their product and brand through our exhibitions. We'd like to appreciate and be thankful for your presence at this special event of Teej Mahotsav.
Bhatbhateni स्थित आम्रपाली ब्याङ्क्वेटमा महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। महोत्सवमा विभिन्न प्रकारका महिला उपयोगी सामग्रीहरू पनि राखिएको छ। सजावटका सामग्री, स्वदेशी तथा विदेशी गरगहना, लत्ता कपडा मेलाका आकर्षणको रूपमा रहेका छन्। आजदेखि 3 दिनसम्म बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कार्यक्रममा कलाकारहरूले गीत सङ्गीत पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। एभिन्युज खबरले नक्साल स्थित आम्रपाली ब्याङ्क्वेटमा महिला उद्यमशीलतामा जोड दिँदै तीज महोत्सवको आयोजना गरेको हो। नेपालको मौलिकता झल्कने महिलाहरूका लागि आवश्यक विभिन्न सामग्रीहरू राखिएका स्टल र विभिन्न कलाकारबाट हुने प्रस्तुति महोत्सवको आकर्षणको रूपमा रहेको छ।
दर्शकवृन्द, अहिले हामी नक्साल स्थित अम्रपाली ब्याङ्क्वेटमा छौँ। एभिन्युज खबरले सनसिल्क तीज महोत्सव भदौ 13, 14 र 15 गते आयोजना गर्दैछ र उक्त कार्यक्रमको आज पहिलो दिन र यहाँ विभिन्न महिला सशक्तिकरणको लागि महिला सशक्तिकरणको रूपमा तीजलाई एउटा महोत्सवको रूपमा लिएको छ र यो तीजमा एउटा महिलालाई घरमा मात्र नभएर व्यावसायिक उद्यमशीलतामा पनि लाग्न जागरुक गर्दै यो उक्त आयोजनामा विभिन्न स्टलहरू राखिएको छ। यो स्टलले चाहिँ एउटा महिलालाई उद्यमशीलता र व्यावसायिकतासँग जोडिएको छ।
हामीले नेपाली दिदीबहिनीहरूलाई एउटा हुन्छ नि काम गर्ने मौका पनि दिएका छौँ हाम्रो लोकल दिदीबहिनीहरूलाई। अब सबैजना हामी अहिलेको 21st सेन्चुरीमा भनेको केटी मान्छे थोरै भए पनि हामीले इन्कम गर्नुपर्छ, हामी इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने हिसाबले हो है।
अब हामीले गरेर चाहिँ हामीलाई हेरेर चाहिँ अरूले पनि गरोस् भन्ने चाहिँ हामी एकदम त्यस्तो चाहन्छौँ। किनभने अब जहाँ पनि केटा मान्छे केटा मान्छे होइन, केटी मान्छे पनि अगाडि बढाउँ न।
आजको यो एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको पहिलो दिन यहाँ विभिन्न स्टलहरू रहेको छ। खानेकुरादेखि लिएर लगाउने कुरादेखि लिएर भाँडाकुँडादेखि लिएर हरेक सामानहरू यो स्टलमा राखिएको छ। करिब 40वटा स्टलहरू यो स्थानमा राखिएको छ र यो स्थान नक्साल स्थित आम्रपाली ब्याङ्क्वेटमा छ र यहाँहरूले सम्पूर्ण परिवार साथीभाइसँग आएर यहाँ मनोरञ्जनको साथै सामानहरू पनि लिन सक्नुहुन्छ। कतिपय ठाउँहरूमा अफर पनि लागेको छ र यो महोत्सवलाई एउटा सभ्य र भव्य रूपमा लिएर मनाउन पनि सक्नुहुन्छ र महिला सशक्तिकरण मुख्य विषय हो। यो तीजको अवसरमा यो सनसिल्क तीज महोत्सव जुन आयोजना गरिएको छ यो महिला सशक्तिकरणलाई पनि उत्तिकै महत्त्व दिएको छ र यसले उद्यमशीलता र व्यावसायिकतालाई जगेर्ना गर्दै मौलिक परम्परालाई पनि जगेर्ना गर्नको लागि यो महोत्सव आयोजना गरिएको हो। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र अमात्यका साथ रेखा श्रेष्ठ, काठमाडौँ।
बाँकेको कोहलपुर नेपालगञ्ज सडक खण्ड अन्तर्गत गनापुरमा यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दाङको तुलसीपुरबाट नेपालगञ्ज आउँदै गरेको भे 1 ख 2128 नम्बरको बस बाँकेको जानकी गाउँपालिका 6 गनापुरमा गति अनियन्त्रित भई दुर्घटना हुँदा दाङ तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनीका 60 वर्षीय मानबहादुर ओली र तुलसीपुर उपमहानगरपालिका 9 बेलवाका 24 वर्षीय सन्तोष भूषालको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। नेपालगञ्जबाट कोहलपुरतर्फ जाँदै गरेको भे 1 ब 671 नम्बरको सरकारी मोटरसाइकललाई बचाउन खोज्दा बस दुर्घटना हुन गएको प्रत्यक्षदर्शीले बताएका छन्।
बाइकले साइड काट्दाखेरि त्यो टाइममा उहाँले ब्रेक हान्दा टर्न खाएर सायद गाडी लड्यो भन्नु भएको थियो उहाँहरूले। त्यो चाहिँ मलाई त थाहा भएन, खासै बिचमा थिएँ म, त्यति कारणले अब त्यसैमा थिएँ म पनि।
तपाईँलाई कतिको चोट लाग्यो?
मलाई खासै त्यति त लाग्छ छैन, हल्का हल्का यो साइडमा यो नर्मल हो, तर खै दुईजना चाहिँ मैले डेड देखिरहेको छु, डेड भएको।
उहाँ गाडीमै सवार व्यक्तिहरू
एकजना चाहिँ गाडीकै सवार हुनुहुन्छ अरे, एकजना चाहिँ गाडीकै स्टाफ अथवा त्यो खै साउको छोरा अथवा को जस्तो मानेको थिएँ, अहिले पनि त्यति राम्रोसँग जानकारी।
बसमा सवार मध्ये 21 जनाको भेरी अस्पताल, 5 जनाको कोहलपुर मेडिकल कलेजमा र 1 जनाको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचार भइरहेको बाँके प्रहरीले जनाएको छ। यात्रुवाहक बस दुर्घटनाबारे थप अनुसन्धान भइरहेको बाँके प्रहरीले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकारलाई 2/3 घमण्ड नगर्न चेतावनी दिएका छन्। कैलालीको धनगढीमा दुई दिने परामर्श बैठकपछि आयोजित पत्रकार सम्मेलनमा दाहालले यस्तो चेतावनी दिएका हुन्। सरकारको सुरुवाती लक्षण राम्रो नदेखिएको भन्दै दाहालले यस्तै रहे सडकमा उत्रिन बाध्य हुने बताएका छन्। साथै उनले भ्रष्टाचारमा 5 वर्षको हदम्याद मान्य नहुने पनि बताए। 5 वर्षे हदम्याद हामीलाई मात्र नभई कंग्रेसलाई पनि स्वीकार नभएको दाहालको भनाइ छ।
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामीले क्लियरली राखेका छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँ हदम्याद लागू गर्छ।
यसैबीच नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश स्तरीय दुई दिने परामर्श बैठक आज सकिएको छ। बैठकमा सहभागीले सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डासहित सुदृढ जनसंगठन निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिँदै प्रदेशका नेताहरूले आगामी केन्द्रीय समिति बैठकबाट ठोस कार्य योजना ल्याउन नेतृत्वलाई सुझाव दिएका छन्। प्रदेश परामर्श बैठकपछि माओवादीको केन्द्रीय कमिटी बैठक बस्नेछ। केन्द्रीय कमिटिले ठोस निर्णय गरेर नियमित कार्यक्रमका रूपमा जनतामा जाने माओवादीको तयारी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हवाई दुर्घटनापछि बनेका छानबिन समितिहरूले दिएका प्रतिवेदन तथ्यपरक छन् या छैनन् भन्ने विषयमा समीक्षा गर्ने बेला आएको बताएका छन्। वायु सेवा सञ्चालक संघ नेपालले आयोजना गरेको हवाई सुरक्षा सम्बन्धी दुई दिने कार्यशालामा उनले प्रतिवेदनमा उल्लेख गरिएका विषयको तथ्यगत रूपमा समीक्षा गरिने बताएका हुन्।
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट।
मन्त्री पाण्डेले नेपालको हवाई दुर्घटनापछि छानबिन गर्न बनेका समिति कतिको सत्य र तथ्यमा आधारित छन् भन्ने बारे समीक्षा गर्नुपर्ने बेला आएको बताउँदै विद्यमान समस्या पहिचान गरी दीर्घकालीन समाधानका उपाय अवलम्बन गरिने जानकारी दिए।
हामीले हाम्रा हिजोका अध्ययनहरूलाई राम्रो गरी पुनरावलोकन गर्नुपर्ने, के साँच्ची नै तथ्यमा सत्यमा आधारित छन् ती, अथवा चाहिँ एउटा चाहिँ माहौलमा हामीले समितिहरू बनायौँ अनि समितिहरूले चाहिँ त्यो माहौल सेलाइसकेको थियो, सेलाइसकेको अवस्थामा समितिले चाहिँ एउटा औपचारिकता पुरा गर्नका लागि ती प्रतिवेदनहरू मात्रै, अध्ययनहरू मात्रै, चाहिँ जाँचबुझहरू मात्रै, तिनका प्रतिवेदन मात्रै आए कि यो पनि एउटा समीक्षाको विषय हो।
मन्त्री पाण्डेले आन्तरिक हवाई यात्रुहरूमा समेत उड्डयन क्षेत्रप्रतिको विश्वासमा क्षयीकरण भएको भन्दै सरोकार भएका निकायहरू गम्भीर र सचेत बन्नुपर्ने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको दावी गरे।
यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रो मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुने रहेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ, 98वटा क्र्यास सिफिटको छ। त्यो 98वटा नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त्यो लाग्थेन नि त। बादलमा छिर्नुहोस् कसैले भनेको थिएन नि।
महानिर्देशक अधिकारीले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गरे। उनले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको जिकिर गरे। महानिर्देशक अधिकारीले नेपाली पाइलटहरूले गोर्खाली बहादुरी धेरै देखाउँदा 98वटा दुर्घटना बादलभित्र जहाज लैजाँदा पहाड र जंगलमा ठोकिएर भएको प्रमाणित भइरहेको उल्लेख गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा 9 घण्टासम्म बयान दिनु परेको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा उनले त्यसबारे अहिले नै संसदीय समितिको फैसला नआइसकेको भन्दै प्रमाण खोइ भनेर खोज्नेहरूलाई त्यतिन्जेल कुरेर बस्न आग्रह गरेका हुन्।
भइसकेपछि मात्र यात्रा गर्ने भन्ने अनुरोध हामीले अहिले काम गरिरहेका छौँ। राजनीतिमा व्यवसायीहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न थियो। यस आर्थिक वर्षमा मन्त्रालयका लागि 3 विश्वविद्यालयमा सिर्जना भएका समस्याहरू राम्रो 24,000 विद्यार्थी उत्तीर्ण भए।
सांसद थापाले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नताको प्रमाण भएको संसदीय समिति गठन हुँदा आफूहरूले देखाएका प्रमाणहरू संसदीय समितिलाई
यहाँको बीच
हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला।
बुझाइसकेको बताए।
अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ। समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
दरबन्दी सिर्जना गरी वितरण गर्ने कुरा राख्यौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपालमा बंगलादेश जस्तै हुन्छ भन्ने अभिव्यक्ति दिएकोमा पनि थापाले आपत्ति जनाए। बंगलादेश र श्रीलङ्का होला भन्दै धम्काइएको विषयले आफूलाई असह्य बनाएको उनको भनाइ थियो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सत्ताबाट बाहिरिन साथ रन्थनिएर आन्दोलनको हुकार गर्दै हिँडेको टिप्पणी गरे।
बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन नेपाल र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्वेलित धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ। चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ।
छ, त्यसमा म यहाँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव एवं देवेन्द्र पौडेलले गौरा पर्वमा नारा लगाउँदा पक्राउ गरिएका युवालाई रिहा गर्न माग गरे। ती युवाले कसैलाई हात नहालेको र अपराध नगरेको पौडेलको भनाइ छ।
खेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए। यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हुन्।
सचिव पौडेलले नारा लगाएकै आधारमा गिरफ्तार गर्नु गलत भएको समेत बताएका छन्। जनताले लडेर ल्याएको व्यवस्था प्रयोग गर्न पाउने अधिकार उनीहरूसँग रहेको उनको भनाइ छ। प्रतिनिधि सभा सदस्यहरूले प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणमा पहल थाल्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसदहरूले क्षति न्यूनीकरणमा राज्यले लगानी बढाउनु पर्ने सुझाव दिएका छन्।
कारबाही प्रारम्भ हुन्छ। सीता कुमारी राणालाई 3 मिनटभित्रमा आफ्नो भनाइ के हो?
सांसद सीता कुमारी राणाले चट्याङका कारण नागरिकले अकालमा ज्यान गुमाउनु परेको उल्लेख गर्दै मृतकलाई क्षतिपूर्ति तथा घाइतेको समयमा नै उपचार गर्न
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा
मिति 2081 साल भाद्र 12 गते 4 बजेतिर दैलेख जिल्ला 8-20 नगरपालिका 5 पिपलकोट बास्थला निवासी नवीन विष्टको छोरा वर्ष 3 को रोशन विष्टको चट्याङका कारणले मृत्यु भएको र सोही घटनामा परी घाइते कमला विष्टको कर्णाली प्रदेश अस्पतालमा उपचार भइराखेको मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
सरकारसँग माग गरिन्।
साथै घाइतेको सम्पूर्ण उपचार व्यवस्था निशुल्क गर्न सभामुख मार्फत सम्बन्धित निकायलाई जानकारी गर्न चाहन्छु।
सेक्टर वा अपरेसन म्यानेजमेन्ट
रासोपा सांसद मनिष झाले नेपाल वायु सेवा निगमका जहाज मर्मतका लागि लगिए पनि 90 दिनसम्म पनि ल्याउन नसकिएको उल्लेख गर्दै समयमै जहाज मर्मत गर्न सरकारलाई सुझाव दिए।
राजेन्द्र बजगाई 3 मिनटको समयभित्र राखिदिनु होला।
सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ।
त्यहाँ उपस्थिति देखियो।
आकस्मिक समयमै सांसद राजेन्द्र बजगाईले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महाप्रबन्धक प्रदीप अधिकारीलाई जोगाउन रासोपाले पहल गरेको आरोप लगाए।
महामन्त्री एकजना मित्र म कहाँ हतारिएर आउनुभयो क्यानका डिजीको बारेमा। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे रवि लामिछानेजी, उहाँको दलको निर्वाचन क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भनेर अचानक म कहाँ आइपुग्नुभयो। त्यो पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। म यहाँ प्रश्न गर्न चाहन्छु, यो दोष चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग हाम्रो यत्रो ठुलो आशा छ, जनताको भरोसा छ भनेर भनिएको छ। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो यो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन। के भनेर पत्र पत्रिकामा।
रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रको रासोपाको मान्छे भएको र जोगाइदिन भन्दै सहमहामन्त्री आफू कहाँ आएको बताएका हुन्। उनले धार्मिक सद्भावमा बाधा पुग्ने काम रोकिनुपर्नेमा जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयहरूको सन्दर्भमा जवाफ दिँदै मन्त्री भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको बताएकी हुन्।
नर्सिङ शिक्षा चिकित्सा शिक्षा आयोगले हासिल गर्नुपर्नेछ। सिटिइभिटी विद्यालय स्तरको हो। हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने परिरहेको छ, यसले पनि नदक्षा शिक्षाको बारेमा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा ऐनलाई हामी राजनीतिक नारा मात्र नबनाई राजनीतिक प्रणालीले नै सम्बोधन गर्नुपर्छ।
उनले प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नभएको दावी गरिन्।
प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन। विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले सम्मान्य प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिने काम हामी संयुक्त रूपमा गर्ने गर्छौँ। विश्वविद्यालयका व्यवस्थापिका कार्यमा सरकारले कुनै पनि हस्तक्षेप गरेको छैन। हामी त्यसलाई व्यवस्थित गर्छौँ।
मन्त्री भट्टराईले विश्वविद्यालयका व्यवस्थापकीय कार्यमा सरकारले कुनै पनि हस्तक्षेप नगरेको र आगामी दिनमा पनि नगर्ने स्पष्ट पारिन्।
र अहिले पुस्तक नपुगेको कुरा मेरो लागि ध्यान प्रणाली प्रणाली अलिकति 25 यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल।
प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नका लागि नगुहारेको उनको प्रश्नोक्ति थियो। मन्त्री भट्टराईले विद्यमान नियम कानून बमोजिम कुलपति र सहकुलपतिका हैसियतले प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिनुपर्ने भन्दै सो काम आफूहरूले संयुक्त रूपमा गरिरहेको बताएकी हुन्। मन्त्री भट्टराईले राजनीतिक प्रतिबद्धता र कानूनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकारे विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने भन्दै यसतर्फ सबैलाई सचेत गराइन्। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले बीच गण्डकी प्रदेश सरकारमा 9 मन्त्रालय बनाउने सहमति भएको छ। गण्डकी प्रदेश सभामा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको हालको मन्त्री परिषद 7 सदस्य रहेको छ। नयाँ सत्ता समीकरण अनुसार एमाले पनि सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको संख्या बढाउने सहमति भएको हो। कंग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय लिने सहमति भएको नेताहरूले बताएका छन्। आगामी आइतबारसम्ममा मन्त्रालयको बाँडफाँड टुङ्ग्याएर मन्त्रीहरूको शपथ गराउने तयारी छ। कुन दलले कुन मन्त्रालय लिने भन्ने विषयमा अझै सहमति जुट्न सकेको छैन। मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिने नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङलाई समेत समेटेर सरकार पुनर्गठन गर्ने कंग्रेसले जनाएको छ। यसअघि एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री हुँदा मन्त्रालय संख्या 12बाट घटाएर 7मा पुर्याइएको थियो। अहिले दलहरूबीच मन्त्रालयको बाँडफाँड मिलाउन फेरि मन्त्रालय थप्ने सहमति भएको हो। 60 सदस्यीय प्रदेश सभामा नेपाली कंग्रेसका 27, एमालेका 22, नेकपा माओवादी केन्द्रका 7, सभामुख बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र 1 स्वतन्त्र प्रदेश सभा सदस्य रहेका छन्। प्रधानमन्त्री केपी ओलीले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित खेलाडी सम्मान कार्यक्रममा उनले खेलाडीलाई निरन्तर अभ्यास र प्रेरणाको वातावरण तथा पूर्वाधारका लागि सरकारले सक्दो प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाए। दशरथ र रंगशालामा खेल हुँदा मैदान हिलाम्य हुनु दुखद भएको भन्दै प्रधानमन्त्री ओलीले रंगशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन सरकारवालाको ध्यानाकर्षण गराए।
प्राविधिक हिसाबले यस खेलमा हामी पराजित भयौँ भने यथार्थमा बराबरी खेलेका थियौँ हामीले। त्यसो भएर मन खुम्च्याउनु पर्ने आवश्यकता छैन। हामी जित्न सक्छौँ। हामी सर्वोत्कृष्ट टिम हुन सक्छौँ।
प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले महिला भलिबल खेललाई आजको अवस्थामा ल्याउन योगदान दिनेहरूलाई धन्यवाद दिँदै सरकारले खेल क्षेत्रलाई उच्च प्राथमिकता दिन नीतिगत र व्यावहारिक रूपमा व्यवस्था हुनुपर्ने बताए।
नेपाल सरकारले भलिबल खेल राष्ट्रिय खेलकै मान्यता दिई पश्चात सरकारको न्यून लगानी र कमजोर पूर्वाधार बावजुद पनि कावा महिला भलिबल प्रतियोगितामा नेपाली टिमको फर्स्ट हुँदाहुँदै जितिसकेको पनि दोस्रो स्थान हासिल गरेर मुलुकको शान बढाएको छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदलाई प्राथमिकता दिँदै सरकारले लिएको अग्रसरता प्रशंसनीय रहेको बताए। नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले कभर्ड हल बन्ने विश्वास व्यक्त गरे। नेपाली महिला भलिबल टोलीकी कप्तान शाहीले पुरस्कारबाट प्रोत्साहन मिलेको र आगामी खेलमा राम्रो प्रदर्शन गरी राष्ट्रलाई चिनाउने संकल्प व्यक्त गरिन्। परराष्ट्र मन्त्री एवं कंग्रेस नेत्री आरजू राणा देउवाले आफू प्रधानमन्त्री बन्ने सम्भावना नरहेको बताएकी छन्। धनगढी स्थित आफ्नै निवासमा आज बिहान पत्रकारसँग कुरा गर्दै उनले नेपाली कंग्रेसभित्र प्रधानमन्त्रीको उम्मेद्वार शेरबहादुर देउवा नै रहेको बताएकी हुन्। नेत्री राणाले पार्टीभित्र आफ्नो हैसियत प्रधानमन्त्री बन्ने नभएकोमा आफू स्पष्ट रहेको बताइन्।
एउटा कुरा चाहिँ के हो भने सुदूरपश्चिमकै मान्छे गभर्मेन्टमा भएपछि मात्रै यो कुराहरू अगाडि बढ्दो रहेछ। हामीले चाहिँ समग्र नेपालको लागि कुरा गरिदिन्छौँ, तर अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे हो कि हामी अलिकति ओझेलमा परे हो कि।
परराष्ट्र मन्त्री राणाले कंग्रेस एमालेको समीकरण 2084 सम्म जाने पनि स्पष्ट पारिन्। देशमा राजनीतिक प्रतिशोधको संस्कृति विकास हुन थालेपछि कंग्रेस एमाले एक ठाउँमा उभिनु परेको उनको भनाइ थियो। नेत्री देउवाले संविधान संशोधन पनि आवश्यक रहेको बताइन्। संविधानको मूलमर्म नमर्ने गरी केही विषय संशोधन आवश्यक रहेको उनको भनाइ छ। उनले आफ्नो भारत भ्रमणका क्रममा गौरीफन्टा नाकाको स्तरोन्नति, सुदूरपश्चिममा झुलाघाट र परशुराममा पुल निर्माणका लागि कुराकानी भएको बताइन्। त्यस्तै धनगढीको फाप्लामा क्रिकेट मैदान निर्माणबारे पनि भारत सरकारसँग कुरा गरेको उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेलबाट प्रमाणीकरण। अमेरिका, बेलायत लगायत 10 देशले गरे स्वागत। आइबी न्युज खबरद्वारा नक्साल स्थित आम्रपाली ब्याङ्क्वेटमा तीज महोत्सवको आयोजना। महिलाका लागि आवश्यक सामग्री र नाचगान महोत्सवको आकर्षण। बाँकेको गनापुरमा यात्रुवाहक बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते।
खै दुईजना चाहिँ मैले डेड देखिरहेको छु, डेड भएको।
दुई तिहाईको घमण्ड नगर्न सरकारलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। भ्रष्टाचारमा 5 वर्षको हदम्याद अमान्य।
पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँ हदम्याद लागू हुँदैन।
काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको तयारी सुरु। आज मजिपा लाखेको मुकुट आसनमा विराजमान गराइयो।
देखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि,
र सरकारद्वारा महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। आगामी दिनमा कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न ओलीको आग्रह। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको तयारी सुरु भएको छ। आज बिहान भाद्र कृष्ण एकादशीका दिन मजिपा लाखेको मुकुट निकाली आसनमा विराजमान गराई पूजा गरी न्यास जगाउने अर्थात् प्राण तत्त्व निकाल्ने कार्यसँगै तयारी सुरु भएको हो। यसको भोलिपल्ट मुकुटमा रङरोगनको लागि सम्बन्धित चित्रकार परिवारलाई मुकुट हस्तान्तरण गर्ने परम्परा रहिआएको छ। रङ रोगन सबै सकिएपछि लाखे आजुको मुकुटलाई मजिपा लाखेको घरमा भित्राई विधिवत पूजा गर्ने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा यसी अर्थात् इन्द्र जात्राको लिङ्गो उठाएपछि लाखे आजु बाहिर निस्कने गर्दछ।
त्यस्तो छ। अनि आज अब न्यास निकालेर भोलिको दिन चाहिँ भोलि चाहिँ हामी चित्र कारखाना लान्छौँ। चित्र कारखाना लगेर हाम्रो पेन्ट गर्छ, रङ रोगन गर्ने। अनि त्यसपछि फेरि दशमीको दिन चाहिँ फेरि यहाँ लाखे घरमा ल्याएर आजको जस्तै पूजा हुन्छ। अनि त्यो दिन चाहिँ फेरि न्यास राख्ने पूजा हुन्छ। त्यो न्यास राखिसकेपछि त्यो कलर गरेर ल्याइसकेपछि फेरि न्यास देउताको शक्ति राख्नु पऱ्यो। अनि त्यो न्यास पूजा हुन्छ हाम्रो। र एकादशीको दिन चाहिँ हाम्रो कपाल राख्ने हुन्छ। त्यो कपाल हाम्रो अब डेकोरेट त्यो घङ्लाहरू सबै राख्ने हुन्छ। अनि त्यसपछि भोलिपल्टदेखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि।
यसपछि विभिन्न स्थानमा पूजा लिने, नाच्ने र याया नख तथा इन्द्र जात्रा पर्वको अवधिभर लाखे नाच देखाउने गरिन्छ। हनुमान ढोकामा लिङ्गो ढालिने दिन मजिपा लाखे आजुलाई भित्र्याउने गरिन्छ। इन्द्र जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। 8 दिने जात्रामा विशेष गरी कुमारी, भैरव र गणेशको पूजा गरिन्छ। यस अवधिमा अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाई गुठी र समूहका सदस्य नाच्ने गर्दछन्। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भएको जात्रा यलागा चौथीमा इन्द्र ध्वज पतनपछि सकिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। प्रतिनिधि सभामा सांसदहरूले चाडपर्वको मुखमा महँगी बढ्ने भन्दै समयमा महँगी नियन्त्रण गर्न योजना बनाएर कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्। आजको बैठकमा सांसदहरूले चाडपर्व नजिकिएसँगै महँगी बढ्ने भन्दै बजार अनुगमन गर्न सरकारलाई सुझाव दिएका हुन्। सांसद अर्जुन नरसिंह केसीले हवाई दुर्घटना रोक्नका लागि आवश्यक पहल थाल्नुपर्ने सुझाव दिए। सांसद गणेश पराजुलीले महँगी व्यवस्थापन गरेर आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्नुपर्ने बताएका छन्। अच्युत प्रसाद मैनालीले दलित भूमिहीन सुकुम्बासीको मुहारमा खुसी आउन नसकेको बताए। अञ्जली श्रेष्ठले महिला हिंसाको घटना दिन प्रतिदिन बढिरहेको भन्दै यसलाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएकी छन्। सांसद अनिता देवीले किसानले उत्पादन गरेको वस्तुले बजार पाउन नसकेको भन्दै कृषिजन्य वस्तुको बजार सुनिश्चित र बीमाको व्यवस्था हुनुपर्ने माग गरिन्। सांसद आसमा कुमारी चौधरीले गुठी ऐन समयमा ल्याउनु पर्ने बताएका छन् भने सांसद ईश्वर बहादुर रिजालले नेपाली भूमिको संरक्षण गर्न ध्यानाकर्षण गराए। सांसद उदय शमशेर जवराले कान्ति लोकपथको चापागाउँ सुनाकोठी विस्तार गर्न आग्रह गरेका छन्। प्रहरीले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 1 स्थित कोशी पलार क्षेत्रबाट बुधबार राति मारिएको बँधेल र अवैध हतियारसहित 10 जना शिकारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पूर्व उपसभामुखका छोरादेखि पूर्व डीआईजीसम्म रहेका छन्। कोशी पलार क्षेत्रमा बँदेल सहितका जंगली जनावर शिकार गरिरहेको अवस्थामा पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा सप्तरीको हनुमान नगर कंकालिनीका आकाश यादव सहितका व्यक्तिहरू पक्राउ परेका हुन्। त्यस्तै नेपाल प्रहरीका अवकाश प्राप्त डीआईजी सुनसरीको इटहरी उपमहानगरपालिका 2 का ज्ञान विक्रम शाह रंगेहात पक्राउ परेको प्रहरीले जनाएको छ। यस्तै सोही शिकारीको क्रममा नेपाल प्रहरीका बहालवाला प्रहरी सहायक निरीक्षक सञ्जय नेउपाने समेत पक्राउ परेका छन्। विराटनगरका 44 वर्षीय नेउपाने हाल मध्य प्रदेशको बर्दिवासमा कार्यरत छन्। यसैगरी अन्य शिकारीहरूमा सप्तरीको तिरहुतका लक्ष्मण मण्डल, हनुमाननगर कंकालिनीका जनार्दन राउत, ओम शङ्कर प्रसैला, लक्ष्मण मण्डल र शङ्कर प्रसाद यादव तथा सुनसरीका प्रदीप लिम्बू पनि पक्राउ परेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। सुनसरीको बराहा क्षेत्र नगरपालिकाले ज्येष्ठ नागरिक, शारीरिक अशक्त र अपाङ्गता भएका नागरिकलाई केन्द्रित गरेर राष्ट्रिय परिचय पत्र वितरण गरेको छ। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न नीति लिएकाले सहज रूपमा वितरणको व्यवस्था नगरपालिकाले मिलाएको हो। ज्येष्ठ नागरिक, अशक्त र अपाङ्गता भएका नागरिकलाई सहज रूपमा सेवा दिने उद्देश्यले पालिकाबाटै राष्ट्रिय परिचय पत्र वितरण थालिएको हो।
राष्ट्रिय परिचय पत्र चाहिँ पञ्जीकरण शाखासँग चाहिँ समन्वय गरेर चाहिँ 2081 साल असार 16 गतेदेखि चाहिँ सञ्चालन भइरहेको छ र सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो मौका सेवा लिनको लागि चाहिँ म सबैमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। साथै हालसम्म 2990 जनाले यो सेवा लिइसक्नु भएको छ।
आफ्नै नगरपालिकामा जनताले सेवा प्राप्त गर्ने यो महत्त्वपूर्ण अवसर हो। हामीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरी नगरवासीहरूको सेवा सुविधाको निमित्त नगरपालिकामै टोली खटिएको भएकोले सम्पूर्ण नगरवासीहरूलाई यो सुविधा लिनुहुन राष्ट्रिय परिचय पत्र अनिवार्य भएकोले यहाँहरू नजिक भएको बेला सुविधा लिनुहुन हार्दिक अनुरोध गर्छु।
राष्ट्रिय परिचय पत्र बनाउन सदरमुकाममा जानुपर्ने बाध्यताबाट मुक्त भएर आफ्नै पालिकाबाट परिचय पत्र बनाउन पाउँदा सेवाग्राहीले पनि खुसी प्रकट गरेका छन्।
परेको भए खर्च लाग्थ्यो, समय लाग्थ्यो, दिन मारेर माया मारेर जानु पर्थ्यो। अहिले यहाँ घरमा भएकाले हामीलाई सजिलो भयो। नगरमा आयौँ, सट्ट बनायौँ, छिटो मिठो भयो। अब जाँदैछौँ घर।
असार 16 गतेदेखि सुरु भएको राष्ट्रिय परिचय पत्र वितरण शिविरमा हालसम्म 2990 जनाले सेवा लिइसकेका छन्, जसमा महिला 1646 जना, त्यसैगरी पुरुष 1344 जनाले परिचय पत्र नम्बर प्राप्त गरेका छन्। अबको पालो एभी न्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 103 मेगावटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति जुटेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोक 2 का सांसद मोहन बहादुर बस्नेत, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिकाका प्रमुख बालकृष्ण तथा वडा अध्यक्षहरू, सहायक प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य संघका अध्यक्ष र आयोजना बीच भएको छलफलमा यस्तो सहमति जुटेको छ। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट सोही नगरपालिका 3 स्थित प्राधिकरणको बाह्रविसे सब स्टेशन जोड्ने करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखि स्थानीय बासिन्दाको अवरोध थियो। 220 केभी सिंगल सर्किट प्रसारण लाइनका लागि 13वटा टावर निर्माण गरिएको थियो। तर बाह्रविसे नगरपालिका 3 र 4 स्थित पलातीका स्थानीय बासिन्दाको अवरोधका कारण आयोजनाले 2 किलोमिटर तार तान्न सकिरहेको थिएन। सो 2 किलोमिटरमा पर्ने प्रसारण लाइनको मार्गाधिकारमा 124 जना जग्गा धनीको जग्गा पर्दछ। छलफलमा आयोजनाले बाह्रविसे नगर अस्पताललाई आर्थिक सहयोग उपलब्ध गराउने सहमति भएको छ। आयोजनाको प्रभावित क्षेत्र अन्तर्गत बाह्रविसे नगरपालिका 3 र 4 वडालाई पनि समावेश गराई अन्य प्रभावित क्षेत्रलाई जस्तै विकास निर्माण कार्यका लागि सहायता उपलब्ध गराउने, प्रसारण लाइनको मार्गाधिकार पर्ने जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको छ। यसैगरी प्रसारण लाइनको बाँकी रहेको निर्माण तत्काल सुरु गर्ने सहमति जुटेको छ। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 36.83 अङ्कले घटेर 2749.57 बिन्दुमा झरेको हो। आज 322वटा कम्पनीका 2 करोड 83 लाख किता सेयर 12 अर्ब 24 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै गुडविल फाइनेन्सको 37 करोड 65 लाख 59 हजार 711 रुपैयाँको कारोबार भएको छ। आज 3 स्टार हाइड्रो पावर कम्पनीको सेयर 10% घटेको छ। साथै अपी power company, Himalayan reinsurance, Nepal finance company, Nyadi group पावरको सर्वाधिक कारोबार भएको छ। बजार उच्च अङ्कले घटेका दिन कुथेली बुखारी स्मल हाइड्रो पावर र रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर भने 10% बढेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, माइक्रोफाइनेन्स, होटल, उत्पादन विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजारमा 53 कम्पनीको सेयर मूल्य बढ्दा 188 वटाको घटेको छ भने 2वटा स्थिर रहेको छ। अबको पालो कृषि खबर। अर्घखाँचीको शीतगंगा 12का बासिन्दाहरूले सयौं वर्षदेखि आफूले भोग चलन गरेको जग्गाको नयाँ लाल पूर्जा पाउन सकेका छैनन्। 2040 साल र 2056 सालमा नापी भएर लाल पूर्जा पाएको जग्गाको अर्घखाँचीमा भएको पुनर्नापीबाट आफूहरूले पूर्जा पाउन नसकेपछि स्थानीयले प्रशासनको ध्यानाकर्षण गराएका छन्। झण्डै 150 जनाले तिरो तिरेको रसिद र पुरानो लाल पूर्जा देखाउँदा पनि पूर्जा पाउन नसकेको स्थानीयको भनाइ छ।
क्याबिनेटमा गएर निर्णय गराउनुहोस् भन्नुहुन्छ, क्याबिनेटमा गएर निर्णय गराउन पनि हाम्रो पहुँच पुगेन। त्यसपछि अहिले हामी अन्तिम अवस्थामा यहाँ श्रीमान सिडिओ कार्यालयमा चाहिँ हामी चाहिँ निवेदन गर्न आएका छौँ। उहाँले चाहिँ जहाँसम्म यसको पहल गरेर यहाँ यो दुखी जनताहरूको चाहिँ राहतको लागि केही पहल गरिदिनुहुन्छ कि भन्ने आशामा हामीहरू आज चाहिँ सबै चाहिँ पूर्जा नपाएका पीडितहरू यहाँ उपस्थित भएर आएका छौँ। हामी यो चाहिँ पूर्जाको फोटोकपी र ज्ञापन पत्र उहाँहरूलाई बुझाउन जाँदैछौँ।
तिरो पनि तिरिराखेका छौँ, हामीसँग लाल पूर्जा पनि छ, तर यो पुनर्नापीले चाहिँ हामीलाई चाहिँ लाल पूर्जा चाहिँ दिएन, चाहिँ हाम्रो नक्सा नभएको कारण देखाएर हामीलाई लाल पूर्जा दिएको छैन। यो हाम्रो माग, यो पुरानै हाम्रो चाहिँ लाल पूर्जा अनुसार हामीले चाहिँ तत्काल चाहिँ लाल पूर्जा पाउनुपर्छ भन्ने कुरा हो।
शीतगंगा नगरपालिका 12 को खुम्चीकोट, पिरापानी, धौलेटाकुरा, दरबारे, टिकरी, जलुके, टर्रे लगायतका स्थानीय लाल पूर्जा विहीन भएका हुन्। वडा कार्यालय, नगरपालिकाको कार्यालय, विशेष नापी कार्यालय लगायतका कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदा समेत आफूहरूको माग सुनवाई भएको छैन। नेकपा माओवादी 2059 र 61 सालमा गरेको सदरमुकाम आक्रमणमा जग्गा सम्बन्धी सबै कागजात जलेर नष्ट भएपछि लाल पूर्जाको समस्या देखिएको हो। साविक 2040 सालमा एक सरो नापी भएको नक्सा र अहिले त्यस स्थानका स्थानीयले भोग चलन गरेको जग्गाको नक्सा नमिलेपछि पूर्जा दिन नसकेको विशेष नापी कार्यालयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेलबाट प्रमाणीकरण, अमेरिका, बेलायत लगायत 10 देशले गरे स्वागत। एभिन्युज खबरद्वारा नक्साल स्थित आम्रपाली ब्याङ्क्वेटमा तीज महोत्सवको आयोजना, महिलाका लागि आवश्यक सामग्री र नाचगान महोत्सवको आकर्षण। बाँकेको घनापुरमा यात्रुवाहक बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते।
खै दुईजना चाहिँ मैले डेट देखिरहेको छु, डेट भएको।
दुई तिहाईको घमण्ड नगर्न सरकारलाई माओवादी अध्यक्ष दाहालको चेतावनी, भ्रष्टाचारमा 5 वर्षको हदम्याद अमान्य।
पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँ हदम्याद लागू गर्छ।
काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको तयारी सुरु, आज मजिपा लाखेको मुकुट आसनमा विराजमान गराइयो।
देखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि।
र सरकारद्वारा महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान, आगामी दिनमा कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न ओलीको आग्रह। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने नयाँ अभियान सुरु गर्ने भएका छन्। कार्यक्रम अन्तर्गत पहिलो पटक शुक्रबार उनी भक्तपुर दरबार क्षेत्रको अवलोकनमा जाने भएका छन्। राष्ट्रपतिले सार्वजनिक स्थलमा जाने कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने सचिवालयले जनाएको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कायम रहने कि नरहने भन्ने शुक्रबार टुङ्गो लाग्ने भएको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले 30 वर्ष हटाउन दिएको अन्तरिम आदेश बदर गर्न माग गर्दै भ्याकेट निवेदन दर्ता भएको छ। आज न्यायाधीश नहकुल सुवेदी र विनोद शर्माको संयुक्त इजलासले उक्त भ्याकेट निवेदनमा भोलि सुनवाई गर्न पेशी तोकेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालयले सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने बताएकी छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताएकी हुन्। मन्त्री भट्टराईले पाठ्यक्रममा उद्यमशीलतामा काम गरिरहेको पंक्तिलाई कसरी जोड्ने भन्ने कुरा आवश्यक रहेको बताए। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जिल्ला प्रहरी कार्यालय अर्घखाँचीको निरीक्षण गर्दै नागरिकको सेवामा प्रतिबद्ध भएर लाग्न प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। गृह जिल्ला अर्घखाँचीको भ्रमणमा पुगेका कुँवरले जनताले महसुस हुने गरी सेवा प्रवाह गर्न र उनीहरूले शान्तिसँग बसेको प्रत्याभूति हुने गरी काम गर्न निर्देशन गरेका हुन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 6 को कार्यालयमा युवाहरूले तालाबन्दी गरेका छन्। वडा कार्यालय भवन निर्माण भएर तयारी अवस्थामा रहेको अवस्थामा वडा अध्यक्ष रोशन कुमार सिंहले विद्यालयमा कार्यालय सञ्चालन गरेको वडा स्तरीय बजेटको व्यापक दुरुपयोग गरेको भन्दै तालाबन्दी गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो। गण्डकी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।